आज हामीले अध्ययन गर्ने विषय के छ त भन्दाखेरि अनियनको सिड प्रोडक्सनको बारेमा छ है। अनियनको सिड प्रोडक्सन एकदम important question. One for seed production of onion, climatic condition, soil, variety, site तिनीहरूले चाहिँ प्ले इम्पोर्टेन्ट रोल। क्लाइमेटिक कन्डिसनले, सोइलले, भेराइटिजहरूले एन्ड साइटहरू कस्तो ठाउँमा छ तिनीहरूले चाहिँ एकदम राम्रो रोल खेल्छन्। हाम्रो कन्ट्रीको मिडिल रिजनमा वेस्टर्न नेपाल एकदमै अनियन सिड प्रोडक्सनको लागि सम्भावित क्षेत्र हो है। अनियन सिड प्रोडक्सनको लागि सम्भावित क्षेत्र हो। रुकुम, वेस्ट, सल्यान, दैलेख, रोल्पा र प्युठानमा एकदम उपयुक्त मानेको छ है पोटेन्सियल क्षेत्रहरू भनेपछि। अब foundation seed production governmental sector, foundation सिडहरू चाहिँ कहाँ गरिएको छ भन्दाखेरि रुकुम पश्चिमको कृषि विभाग अन्तर्गतको अफिस चापामा गरिन्छ है, मुसिकोट नगरपालिकाको चापामा गरिन्छ। ब्रिडर सिड प्रोडक्सन चाहिँ horticulture research station Dailekh under नार्क अन्तर्गतको, जस्तै ब्रिडर सिडहरू चाहिँ नार्कले स्पेसलिस्टको डाइरेक्ट निगरानीमा हुन्छ नि, हो त्यही भएर ब्रिडर सिडहरू हर्टिकल्चर रिसर्च स्टेसन दैलेखमा गरिन्छ। यसमा के छ भन्दाखेरि अब सिड प्रोडक्सन गर्ने कन्डिसनभन्दा पहिला फ्लावर बायोलोजी कस्तो छ भने यो मोनोकोट प्लान्ट हो, umbelliferous, monocot umbelliferous, biennial for seed production and annual for bulb production है। Biennial for seed production, annual for bulb production. Inflorescence is umbel है, अम्बेलिफेरी फ्यामिलीमा पर्छ है। Monocot umbelliferous, biennial for seed production अनि बल्ब प्रोडक्सनको लागि एनुअल रहेको छ। इन्फ्लोरेसेन्स is umbel. एउटा अम्बेलमा कति फ्लावर हुन्छन् भनेपछि 5 देखि 15 फ्लावरहरू हुने गर्दछन्। कति हुन्छन्? 5 देखि 15 फ्लावर हुने गर्दछ। बाइसेक्सुअल प्रोटोटेन्डस नेचर हुने गर्दछ है, बाइसेक्सुअल प्रोटेन्डस नेचर हुन्छ। हाइली क्रस पोलिनेटेड हुने गर्दछ है। पोलिनेटिङ एजेन्ट हनी बी हो। पोलिनेटिङ एजेन्ट के हो? हनी बी हो। 2 बी पर हेक्टरमा छोड्नुपर्छ है, एक हेक्टरमा दुईटा बीहरू छोड्नुपर्छ। मतलब यसमा चाहिँ फ्लावर बायोलोजी लेख्दाखेरि के सम्झिने? Monocot umbelliferous, biennial for seed production, annual for bulb production, inflorescence umbel, एक अम्बेलमा 5 देखि 15वटा फ्लावर, बाइसेक्सुअल प्रोटेन्डस हुने गर्दछ। Protandrous in nature, highly cross pollinated र हाइली क्रस पोलिनेटेड भएकाले एक हेक्टरमा दुईटा बी चाहिँ मिनिमम राख्नुपर्छ। अब climatic requirement temperate to sub tropical है, टेम्परेट टु सब ट्रपिकल 800 देखि 1300 मिटरको उचाइमा हुने गर्दछ। Cool weather during early development है, टेम्परेट टु सब ट्रपिकल 800 देखि 1300 मिटर उचाइमा कुल चिसो वेदर ड्युरिङ अर्ली डेभलपमेन्ट भनेको भेजिटेटिभ ग्रोथको बेला कस्तो टेम्परेचर आवश्यकता पर्छ? कुल, एकदम चिसो टाइपको आवश्यकता पर्छ है। Cool weather, early development, annual rainfall, temperature and relative humidity, temperature and relative ह्युमिडिटीका कुराहरू गर्ने है। सुरुको डेभलपमेन्टमा कोल्ड टेम्परेचर आवश्यक पर्छ, टेम्परेट टु सब ट्रपिकलको टेम्परेचरलाई भन्ने गर्दछ। र भेजिटेटिभ ग्रोथमा के हुने गर्दछ? एकदम लो टेम्परेचर 15 देखि 21 डिग्री सेल्सियस, सर्ट डे है, सर्ट डे आरएच के हुन्छ? रिलेटिभ ह्युमिडिटी हाई हुने गर्दछ। लो टेम्परेचर 15 देखि 21, short day, relative humidity high भएको हुन्छ। रिलेटिभ ह्युमिडिटी कस्तो हुन्छ? हाई हुन्छ। बल्ब डेभलपमेन्ट हाई टेम्परेचर 20 देखि 27 डिग्री सेल्सियस है। बल्ब डेभलपमेन्टको अवस्थामा हाई टेम्परेचर आवश्यक पर्छ 20 देखि 27 डिग्री सेल्सियस र लङ डे है। यो भेजिटेटिभ ग्रोथमा सर्ट डे होइन, बल्ब डेभलपमेन्टमा long day, low to moderate humidity, low to moderate humidity, अलि ह्युमिडिटी कमै चाहिन्छ, 20 देखि 27 डिग्री सेल्सियस चाहिन्छ बल्ब डेभलपमेन्टमा है। यो चाहिँ सिड डेभलपमेन्टमा फेरि कस्तो हुने गर्दछ? अलि चिसो, कोल्ड टेम्परेचर, ड्राई वार्म।
day, सुक्खा न्यानो दिन चाहिन्छ है, सुक्खा न्यानो दिन चाहिन्छ। पहिला early development, vegetative, bulb, seed डेभलपमेन्टमा cool temperature, dry warm day चाहिन्छ। सिड प्रोडक्सनमा के हुन्छ? फरेस्ट हुँदैन, gentle natural air flow, gentle natural air फ्लोको अवस्था चाहिन्छ। अनियनको सिड प्रोडक्सनमा जेन्टल नेचुरल एयर फ्लोको अवस्था चाहिन्छ। ह्युमिडिटी के हुन्छ? एकदम कम हुने गर्दछ के है, एकदम कम हुने गर्दछ। Seed development cold, dry, warm day, अनि त्यहाँबाट seed production no frost, gentle natural air flow, low humidity हुने गर्दछ। साइट सेलेक्सन, अब कस्तो ठाउँ छान्ने त भन्ने कुरा भयो। एउटा climate, site selection, well sunlight land during morning है, बिहानको समयमा चाहिँ गजबको घाम लाग्नेवाला ठाउँ छान्ने। Not grown onion and its family of crop in previous 2देखि 3 वर्ष, 2देखि 3 वर्षमा चाहिँ त्योहरू नलगाएको हुनु पर्यो है। वाटर इजिली स्केप आउट, जहाँ के हुनु पर्यो? पानी नजम्ने ठाउँ हुनु पर्यो है। अनि त्यस पछाडि सोइलको चाहिँ 5.8देखि 6.5सम्म pH, sandy loam soil, fertile sandy loam soil. Preparation of land with well tilled and ploughing, ल्यान्डको preparation मजाले के गरेर जोतेर र प्लगिङ गरेर सोइल ट्रिटमेन्ट, सोलराइजेसन गर्ने, प्लास्टिकले, सोइल मोइस्चरले अर टेम्परेचरले कति अथवा केमिकल फर्मालिन युज गरेर पनि सोलराइजेसन गरिन्छ। सोलराइजेसनको लागि प्लास्टिक कभरले, प्लास्टिकले 14देखि 21 दिनसम्म ढाकिदिने है। भेराइटिज रेड क्रियोल, एग्रीफोर्ड, नासिक है। रुकुम वेस्टमा चाहिँ रेड क्रियोल चाहिँ सबभन्दा धेरै लगाउने गरिन्छ। Seed production after all above process maintain, तिनीहरू मेन्टेन गर्यो। के के मेन्टेन गर्यो? साइट सेलेक्सनको कुराहरू गर्यो, त्यस पछाडि क्लाइमेटिक कन्डिसनहरू, ल्यान्ड प्रिपेरेसनको कुराहरू, यिनीहरू चाहिँ मेन्टेन गरिसकेपछि चाहिँ टु मेथडबाट चाहिँ अनियन सिडहरू प्रोडक्सन गरिन्छ। एउटा चाहिँ सिड टु सिड मेथड है, seed to seed method, in situ or annual method पनि भनिन्छ। सिड टु सिड एनुअल अथवा इन्सिटु मेथड पनि भनिन्छ है। यसमा चाहिँ टाइम अफ सोइङ कहिले हुन्छ? कार्तिकमा लगाइन्छ है, कार्तिकमा लगाइन्छ। त्यसको एक महिनापछि 15 मङ्सिर अथवा पौतिर ट्रान्सप्लान्टिङ गरिन्छ। पहिला सोइङ गर्यो नर्सरीमा, त्यसपछि ट्रान्सप्लान्टिङ गरिन्छ मङ्सिरको 15देखि पौष 15सम्म। Allow over wintering and same place to bolting and flowering. सधैँ त्यो हिउँदभरि त्यही ठाउँमा ट्रान्सप्लान्टिङ गरेको जुन ठाउँमा हुन्छ त्यही ठाउँमा नै के गरिन्छ? फ्लारिङ हुन दिइन्छ है, एनुअलमा अथवा सिड टु सिड मेथडमा है। Low cost with high yield को के हुन्छ त भन्दाखेरि यसबाट कम खर्च लाग्छ है। यसमा भण्डारण सण्डारण केही गर्नु परेन, बल्बहरू निकालेर यस्तो टेम्परेचरहरू उताको जस्तो मेन्टेन गर्नु परेन। त्यसैले low cost with high yield, yield पनि एकदम राम्रो हुन्छ। तर not popular in our country. यसले के हुन्छ त भन्दाखेरि we can not seen the bulb, so bulb not selection that result poor quality seed. यसको कारणले के हुन्छ? पोर क्वालिटी सिड आउने गर्दछ, पोर क्वालिटी सिड आउने गर्दछ। मे अकर्स 15देखि 20% हिटेरोजाइगोसिटी है, may occurs 15 to 20% heterozygosity आउँछ। So can not useful for seed production. 15देखि 20% heterozygosity आउने गर्दछ है, 15देखि 20%। That is useful for specific activities that can store for long time है। फाइदा त हुन्छ तर हिटेरोजाइगोसिटी 15देखि 20% आउने गर्दछ। बल्ब टु सिड मेथड, एउटा सिड टु सिड मेथड, अर्को bulb to seed method is biennial replanting or ex situ method. In situ भने उही ठाउँमा, ex situ or biennial common method of seed production in widely more famous in विश्वमा सबभन्दा धेरै प्रयोग गरिएको सिड प्रोडक्सन मेथड हो, होइन? अनि त्यस पछाडि seed yield depending upon bulb size, bulb साइजमा, स्पेसिङमा, टाइम अफ बल्ब प्लान्टिङमा के गर्छ? भर पर्छ। सिड यिल्ड के केमा भर पर्छ? बल्ब साइजमा, स्पेसिङमा, टाइम अफ बल्ब प्लान्टिङमा भर पर्छ। In this method bulb are harvested at full maturity. बल्बहरू harvested कतिखेर गरिन्छ? फुल म्याचुरिटी स्टेजमा गरिन्छ है। कहिले गरिन्छ त भन्दाखेरि वैशाख जेठमा चाहिँ के गरियो? हार्भेस्ट गरियो। Biennial seed production method, bulb to seed production मेथडमा वैशाख जेठमा हार्भेस्ट गर्यो। जेठदेखि असोजसम्म चाहिँ के गर्यो? 60देखि 75 रिलेटिभ ह्युमिडिटीमा भण्डारण गर्यो। कतिमा? 65 to 70 relative ह्युमिडिटीमा। बिफोर प्लान्टिङ इक्जामाइन बल्ब, बल्बलाई के गरिन्छ? इक्जामाइन गरिन्छ। Sprouted bulb are planting, uprooted bulb 1/4 to 1/3 growing portion. के गरिन्छ त भन्दाखेरि प्लान्टिङ भन्दा पहिला स्प्रोटेड बल्ब अलिकति स्प्रोटेड टाइपहरूलाई युज गरिन्छ। अनस्प्रोटेड बल्ब जो अङ्कुराएका हुन्छन्, अलिकति माथि आएका हुन्छन्, तिनीहरूलाई गर्ने भयो। अनस्प्रोटेड छ भने त्यसलाई 1/4 भाग चाहिँ के काटिन्छ माथिको, स्प्रोट हुनका लागि हेल्प गर्नको लागि है। किन काटिँदो रहेछ? स्प्रोट हुनको लागि हेल्प गर्नको लागि। After cutting for avoid rooting, after cutting पछि for avoid rooting due to fungal infection allow to dip in Bavistin. Fungal infection नहोस् भनेर के गरिन्छ त भन्दाखेरि बेबिस्टिनमा डुबाइन्छ। 1 gram per litre water for before planting. Planting भन्दा पहिला 1 ग्राम पर लिटर वाटरमा के गरिन्छ? राखिन्छ। 1 ग्राम पर लिटर वाटरमा राखिन्छ। After cutting for avoid rooting due to fungal infection allow to drip in Bavistin 1 gram per litre water before planting है। प्लान्टिङ भन्दा पहिला है के गरिन्छ त भन्दाखेरि बेबिस्टिनमा डुबाइन्छ फङ्गल इन्फेक्सन नहोस् भनेर है। अनि त्यहाँबाट गएर यसमा के हुने गर्दछ त भन्दाखेरि बल्बबाट सेड प्रोडक्सन गर्नु छ, सिड टु सिड प्रोडक्सन गर्नु छ, बल्बबाट सिड प्रोडक्सन गर्नु छ भने वेट कति? 4देखि 5 ग्रामहरू ग्राम लिइन्छ। साइज 1.2देखि 2 सिएमको है। स्पेसिङ 15-20, 15-20मा लिइन्छ। हजुर हजुर, ल 15-20मा लिइन्छ। स्पेसिङ चाहिँ जब बल्ब प्रोडक्सन गर्दाखेरि 15-20मा, सिड प्रोडक्सन गर्दाखेरि सेटबाट 45 इन्टु 30को डिस्टेन्समा लिइन्छ। कतिमा? 45 into 30। Seed production from seed 45 into 30। Depth of planting के हुन्छ त भन्दाखेरि सेड चाहिँ 8देखि 10 सेन्टिमिटर तल चाहिँ रोप्नुपर्छ। जब बल्ब प्रोडक्सन गर्दाखेरि असोजतिर हुन्छ भने सेट अथवा सिड प्रोडक्सनको लागि असोज कार्तिकतिर चाहिँ लिनुपर्छ है। 20देखि 30 केजी प्रति रोपनी हुने गर्दछ है। 20देखि 30 केजी सेड प्रति रोपनी हुने गर्दछ है। मेन्युर्सहरू चाहिँ तपाईँको 100 केजी प्रति रोपनी र 6देखि 6:5:5 केजी प्रति रोपनी एनपिके हुने गर्दछ है। मेन्युर 100 केजी प्रति रोपनी र यो चाहिँ 6:5:5 केजी प्रति रोपनी हुने गर्दछ। 6:5:5 केजी प्रति रोपनी हुने गर्दछ। इरिगेसन चाहिँ 15देखि 20वटा इरिगेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ है। विन्टरमा 15देखि 20वटा इरिगेसन दिनुपर्ने छ विन्टरमा 15 र स्प्रेइङ सिजनमा चाहिँ 7 दिनको इन्टरभलमा इरिगेसन दिनुपर्ने छ। इरिगेसन दिँदाखेरि ट्रान्सप्लान्टिङकोमा महत्त्वपूर्ण एउटा बल्ब फर्मेसनमा र बल्ब इन्लार्जमेन्ट क्रिटिकल स्टेज चाहिँ तिनवटा हुन्, ट्रान्सप्लान्टिङ, बल्ब फर्मेसन र बल्ब इन्लार्जमेन्टका कुराहरूमा है। Stop irrigation 2 week before bulb harvesting, 2 हप्ता अघि नै स्टप गर्नुपर्छ है। यसमा irrigation save during flowering seed development stage, irrigation save हुन्छ ड्युरिङ फ्लावरिङ सिड डेभलपमेन्ट स्टेजमा। आइसोलेसन डिस्टेन्स कति हुन्छ? 1600 मिटर है। आइसोलेसन फाउन्डेसनको लागि 65, सर्टिफिकेसन 10 क्लासमा 1000 मिटर है। Isolate from Cucumis hard weak weed and other variety, केबाट चाहिँ भन्दा क्युक्युमिनस हार्ड विक विड अथवा अदर भेराइटी चाहिँ छ भने त्यतिखेर चाहिँ तिनीहरूबाट टाढा राख्नुपर्छ है आइसोलेसन डिस्टेन्समा। Field inception of onion seed production दुईटा फेजमा हुन्छ। फेज वानमा चाहिँ मदर बल्ब प्रोडक्सन फेज है अथवा सेट प्रोडक्सन फेज है। त्यसमा चाहिँ दुई पटक गरिन्छ, एउटा ट्रान्सप्लान्टिङ अफ सिडलिङ, एउटा बल्ब उखेल्ने बेलामा लिफ्टिङ स्टेज। ट्रान्सप्लान्टिङको बेलामा र बल्ब लिफ्टिङ स्टेज गरी दुईवटा फेजमा गरिन्छ, टु फेजमा गरिन्छ। के? Mother bulb production phase at the time of seed production. Main plot of two field in inception after transplanting of seedling at bulb lifting stage है, एउटा ट्रान्सप्लान्टिङ पछि, एउटा बल्ब लिफ्टिङ पछि। फेज आइआईमा सिड प्रोडक्सन फेजमा फेरि चारवटा गरी जम्मा छवटा हुने गर्दछन् है। चारवटा, बिफोर फ्लावरिङ एक, फ्लावरिङको बेला दुईवटा र म्याचुरिटीको बेला एउटा। बिफोर फ्लावरिङ, फ्लावरिङ र म्याचुरिटीको बेला। अनि सिड हार्भेस्टिङ, सिड हार्भेस्टिङका कुरा भए appearance of black color of umbel in seed maturity, वैशाखदेखि जेठमा चाहिँ हार्भेस्टिङ गरिन्छ है। ब्ल्याक कलर अम्बेल देखियो भने all umbel not mature at same time, 2 to 3 picking desired. Umbel not mature at same time and 2 to 3 picking desired, 2 to 3 picking desired. Harvesting when 10 to 15% umbel become black color. Black color आयो भने चाहिँ हार्भेस्ट गर्नुपर्छ 10 to 15 cm स्टेलकोमा है। यसमा के भनेको छ भन्दाखेरि वैशाख जेठमा all umbel are not mature at same time, 2 to 3 picking गर्नुपर्छ र harvesting when the 10 to 15% umbel black color centimeter tall stele. Curing by kept airy place 2 to 3 day, 2देखि 3 day है। Curing by kept airy place 2 to 3 day. Threshing with stick or फुटबाट threshing स्टिकको सहायताले। Dry to moisture maintain 6 to 8, 6 to 8, 800देखि 1000 KG per hectare हुन्छ है। Packing with the moisture proof aluminium foil है। लेबलिङ गर्ने, स्टोरेज 10देखि 20 डिग्री सेल्सियस टेम्परेचरमा र रिलेटिभ ह्युमिडिटी 30देखि 40, रिलेटिभ ह्युमिडिटी 30देखि 40, टेम्परेचर 10देखि 20, मोइस्चर प्रुफमा 6, सिम्पलमा 9मा स्टोर गर्ने है। यसरी नै चाहिँ के भनिन्छ, यो अनियन सिड प्रोडक्सनहरू गरिन्छ। अर्को कुरा रगिङको कुराहरू सक्यो सर्यो है। रगिङ र विडिङ। रगिङ चाहिँ फ्लावरिङभन्दा पहिला गर्ने, अफ टाइपको छ भने रिमुभ गर्ने है। यो कुराहरू रगिङको कुरा भयो है। प्लान्ट प्रोटेक्सनका कुराहरू, डिजिज एन्ड इन्सेक्ट पेस्टहरू मेन्टेन गर्नु पर्यो यसमा है। अनि त्यस पछाडि अर्को कुरा इन वेस्टर्न रुकुमको के त भन्दाखेरि अब वेस्टर्न रिजनलाई सिड प्रोडक्सनको लागि सेन्ट्रल र इस्टर्न रिजनभन्दा राम्रो मानिनुको कारण के हुनुहुन्छ भन्दाखेरि weather condition required for setting and maturity of seed is well available in western part है। सिड सेटिङ र म्याचुरिटीको बेला के छ, वेस्टर्न पार्टमा धेरै राम्रो पाइएको छ क्या।
इस्टर्न र सेन्ट्रल भन्दा। कतिखेर? सेटिङको बेला र म्याचुरिटीको बेला। Dry weather and low humidity. यो किन हुन्छ भने dry weather and low humidity at fruit setting and maturity. Dry weather र low humidity, low rainfall and low humidity, gentle air flow in western region at seed production. No forest, forest पनि हुँदैन, ड्राई वेदर, लो ह्युमिडिटी हुन्छ, फ्रुट सेटिङ एन्ड म्याचुरिटी हुने भयो, low rainfall and low humidity, gentle air flow in western region at seed production, no forest है। अनि त्यस पछाडि यस्तै गरेर अर्को कारणमा के सोधिन्छ भन्दाखेरि वेस्ट रुकुमलाई consider the seed production area of Nepal case of onion. किन सेन्ट्रल एन्ड इस्टर्न रिजनमा के हुन्छ त भन्दाखेरि मिडिल बल्ब प्लान्टेड असोज कार्तिकमा गरिन्छ, have good vegetative growth. Vegetative growth के हुन्छ? राम्रो हुन्छ, but growth of bulb is restricted due to low temperature. के हुन्छ त भन्दाखेरि ग्रोथ अफ बल्ब के हुन्छ? रेस्ट्रिक्टेड हुन्छ। के को कारणले? लो टेम्परेचरको कारणले हो। बल्ब ऊ हुन्न इस्टर्न रिजनमा है। त्यतिखेर चाहिँ एभरेज टेम्परेचर 15 डिग्री सेल्सियस पौषमा, which is not suitable for develop bulb. Bulb डेभलपको लागि उपयुक्त हुँदैन, 15 डिग्री सेल्सियसभन्दा कम हुन्छ। As temperature increase from the Phagun, पहिला त्यो हुने भयो, तर अनि फेरि टेम्परेचर ढ्याप्प बढ्दै गयो फागुनतिर भनेपछि with long day flower stalk emerge, त्यो के हुन्छ? डाँठहरू त्यत्तिकै आइदिन्छ के। Since there poor growth of bulb, bulb फेरि टेम्परेचर भ्वात्तै बढेर के हुन्छ? बल्ब राम्रोसँग ग्रोथ हुँदैन। The quality of seed produced poor if planting time of bulb delayed. Bulb time planting time delay गर्ने हो भने फेरि अर्को के बेफाइदा भइदिन्छ भन्दाखेरि त्यहाँनिर के हुन्छ? सिड प्रोड्युस्ड के हुन्छ? पोर भइदिन्छ। टु मङ्सिर टु पौष है, to bulb delay to Mangsir Poush, flower stalk may not develop है। यसमा चाहिँ के छ भन्दा the quality of seed produced poor if planting the time of bulb delayed to Mangsir Poush, flower stalk may not develop. Flower stalk के हुन्छ? डेभलप नहुन सक्छ। In Rukum West have average temperature remain around 20 देखि 25 डिग्री सेल्सियस। रुकुम पश्चिममा तर 20 देखि 25 डिग्री सेल्सियस देखिन्छ, which is better the growth of bulb, thus high quality seed produce. 25 देखि 30 डिग्री सेल्सियस उता टेम्परेचर लो हुन्छ, पछि फागुनदेखि पछि हाई भइदिन्छ, त्यसले क्वालिटी राम्रो दिँदैन, अनि यसले चाहिँ दिने भयो होइन। अनि त्यस पछाडि अर्को कुरा second, at flowering to pod maturity time required low humidity है। फ्लावरिङ टु पोड म्याचुरिटी टाइममा के हुन्छ? लो ह्युमिडिटी चाहिन्छ, वार्म दिन्छ, but at same time flowering to maturity eastern र सेन्ट्रलमा के हुन्छ? रिलेटिभ ह्युमिडिटी हाई हुन्छ। Early onset of monsoon than that of western part, early set भइदिन्छ कि यसले समस्या ल्याइदिन्छ। However in Rukum relative humidity low during the time of favour for seed production. Seed प्रोडक्सनको लागि उपयुक्त हुन्छ। के हुन्छ त भन्दाखेरि फ्लावरिङ म्याचुरिटीमा रिलेटिभ ह्युमिडिटी इस्टर्न पार्टमा के हुन्छ? हाई हुन्छ, तर रुकुम लगायत पश्चिमी बेल्टमा के हुन्छ? ठिक्कको हुने गर्दछ, लो एन्ड ह्युमिड टेम्परेचर हुन्छ, त्यसले गर्दाखेरि सिडहरू सेटल हुन्छ, फ्लावरिङ राम्रो हुन्छ, म्याच्योर पनि राम्रोसँग हुन्छ, त्यसैले क्वालिटी सिड प्रोडक्सन हुन्छ। यो त थियो हाम्रो के छ भन्दाखेरि अनियन सिड प्रोडक्सन प्रोसेस र अनियनको सिड प्रोडक्सनमा रुकुम पश्चिम अर्थात् पश्चिम नेपाललाई राम्रो किन मानिएको छ भन्ने आजको यो क्लास यति है त।